साङ्गुको इक्जाम छ आज।
हजुर।
के को इक्जाम छ आज? कुन चाहिँ सब्जेक्ट छ?
इन्टु इन्टु लन्डनमा।
अ आ छट्टाइ बढाइ भन्ने छ है।
होइन, इन्टु इन्टु लन्डनमा छ।
नेपाली छ है।
हजुर।
दिलाखी गर्दैछ गाइस। चाहिँ वेदर चाहिँ आज यस्तो छ, रातभरि पानी परेछ गाइस। अन्त मेरो छोरा चाहिँ आज चप्पलमा जाँदैछ, जुत्ता माथि गएर लगाउनु पर्छ, तपाईँहरूलाई थाहा भएकै कुरा हो।
छिटो ठुलामासँग घर जाँदाखेरि कि यो चप्पल राखिदिनु ल।
ल
दीक्षा बहिनीको है,
ल।
नछोडिदिनु नि।
हेलो साथीहरू, गुड मर्निङ अनि सेवान्ने सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ ब्लगमा।
आमा ठुलामा चाहिँ छिटो छिटो जानुभयो, छिटो छिटो जानुभयो। आमा छिटो, आमा आमा ठुलामा चाहिँ अस्ति कि दीक्षा बहिनीकोमा पुगेको थियो घर जाँदाखेरि।
र साथीहरू आज पनि म नानीलाई लिएर स्कुल जाँदैछु हो।
किन तपाईँ नआउनु भएको आमा? किन तपाईँ नआउनु भएको दीक्षा बहिनीकोमा?
कहाँ चाहिँ? अन्त मेरो दिउँसो काम हुन्छ, म कसरी आउनु भ्याउँछु? अन्त तिमीलाई बोक्नु पर्दैन त, ठुलो आमाले ल्याइहाल्नुहुन्छ त। ब्याग पनि तिमी बोकिहाल्छौ, तिमीलाई बोक्नु पनि पर्दैन, तिमी खुरुरु झरिहाल्छौ। घरको किन सबैजना जानुपर्छ होइन गाइस? खालि मलाई चाहिँ उसले पक्कै लाउँछ, आमा तपाईँ पनि आउनु नि, आउनु नि, तपाईँ पनि छिटो छिटो काम सकेर आउनु नि, ठुलो आमा त आउँछ त छिटो छिटो काम सकेर भन्छ हो। अब मेरो घरमा के के काम हुन्छ हुन्छ, भात पकाएर घर मात्रै सिनिक्क पारेर हिँड्नु पाए त हिँडिहाल्थेँ नि होइन। घरमा के के काम हुन्छ हुन्छ। अन्त नानी चाहिँ त्यसो जबरजस्ती गर्छ हो, र पनि बुझ्नु चाहिँ बुझ्छ। नानीलाई स्कुल पुऱ्याउनु जाँदैछु, उनीहरूको इक्जाममा स्टिल चलिरहेको छ, यो हप्ताभरि छ हो। आज चाहिँ नेपाली छ। खै घरमा त राम्रै भन्छ, राम्रै लेख्दैछ, स्कुलमा गएर के गर्दैछ कुनि, I don't know. अब रिजल्टकै बेला थाहा हुन्छ उसले के कस्तो चाहिँ गरेको थियो इक्जाममा है। उसको मेहनतको फल चाहिँ अब इक्जाम सकेर स्कुल छुट्टी भएर रिओपन भएपछि हुन्छ होला हौ मेबी। अन्त स्कुल ब्याग चाहिँ मैले पछाडि बोकिदिएको हो, उसको टिफिन। भर्खर गुड मर्निङ भएको बहिनी।
हेर्नु कमिलालाई नानीमा गएको।
अन्त वाटर बोतलहरू पनि सबै स्कुल ब्यागमा हालिदिएको छु।
आमा हेर्नु, ए
अँ नाग न चिल्छ पो यो कमिलाले त।
हुन्छ।
खुट्टाको भित्र गएर। ओ बहिनी पनि स्कुल गएको अरे, लड्यो यहाँ। स्कुल गएको
उयो होइन, स्कुल उसको नाना स्कुल हिँडिसकेपछि ऊ पनि ब्याग बोकेर कम्ती बङ्ग्याउँदैन।
रहर भएको नि आमुइ स्कुल गएको। ल आऊ जाउँ, आऊ जाउँ हाम्रो पछि पछि, ल आउनु छिटो। स्कुल गएको अरे, बेला भएको छैन नि त हौ नानी, तिमी स्कुल जाने बेला अन्त।
यत्रो ब्याग बोकेर उसको नानाको टाई खोसाएर हो,
अँ जाउँ, आऊ है, आऊ आऊ, ऊ साङ्गेन दादाको पछि पछि आऊ।
आइडी खोसाएर।
पछि स्कुल जाने बेलामा चाहिँ है रुएर तमास लाउँछ।
आमा बहिनी के कुन चाहिँ स्कुल?
बहिनी अहिले स्कुल जाँदैन हौ, बहिनी सानै छ, अर्को सालदेखि मात्रै हुन्छ बहिनी। मोटु अगाडि अगाडि लाग्यो।
यो साथी
मैले चाहिँ गाइस कपाल पनि नकोरी हिँडिरहेको छु। म चाहिँ यस्तै हो के, बेला बेला मात्रै कपाल कोरेर हिँड्छु हो, नत्र चाहिँ यत्तिकै डल्लो बनाएँ कुद्यो भरे आएरै कोर्छु हो।
नानी लड्छ, कस्तो कुदेको हौ, कस्तो कुदेको, यस कस्तो कुदेको गाइस यहाँबाट उता बज्री निकाल्दै रहेछ यहाँ चाहिँ। हँ अबि कुद्नु हुँदैन नि, लड्छ। ल आमा छोरा सँगै जाउँ न अब चाहिँ। अ आ भनेर सुनाइदेऊ न यहाँ। यहाँ हेर न, यसो गरेर निकाल्नुपर्छ। आऊ त तिमी र म। यहाँ चाहिँ छ गाइस छाता, नानीको रेनकोट, जुत्ता। अहिले चाहिँ म उसलाई लन्च घरबाटै बनाइ पठाइदिँदैछु हो। इक्जामहरू चाहिँ स्कुलमा खिचडी दिनु हुँदैन अरे नि त। अन्त चाहिँ उयोहरू के त बिस्किट, कोकिस, अन्त के भन्नु बदामहरू, हो यस्तै ड्राईहरू हालिदिँदैछु हो। अलिअलि के के हालेर पठाइदिनु भन्नुहुन्छ नि त, त्यही भएर। ल गाइस अहिले माथि गाडीमा पुगेपछि चाहिँ भेट्ने छु। सो किप वाचिङ तपाईँहरू चाहिँ है। यता हेर त,
स्कुल छुट्टी भनेको
ऊ चाहिँ टिपटप पनि भइसक्यो, जुत्ता सुत्ता लगाएर।
स्कुल छुट्टी भन्यो
कसले छुट्टी भन्यो तिमीलाई चाहिँ? हँ,
तपाईँले भनेको।
मैले कहाँ भन्यो? यहाँ छ्यामाकोमा चाहिँ मजाले एथेनियम फुलिरहेको रहेछ है रोहिन दादा है। आज के छ? बेस फुलिरहेछ। लौ नानी बस। अब म चराउनु अरे खै, कहाँ चराउनु म?
सबैले चढाउनु यता सबै चढाउनु।
चर न ल ल बस स। गाइस नानी चाहिँ उतापट्टि गइरहेछ अरू स्टुडेन्ट लिनुलाई हो, गाडीमा चढेर। वेदर चाहिँ अब नि त चाहिँ किन नचढेको? हँ, बिमार भयो, ढिलो भयो, बाटोमा रुँदै आइज न अन्त। हौ त्यस्तो हुन्छ, आउँदैन अरे आज रोशन देवा, यताबाट उतैबाट जानुहुन्छ अरे सिधै हो।
उता यता छ, उता गयो।
अँ मेरा गाउँका मौसम ऐसा है कुछ। टिन धुम्म भइरहेको छ, पानी पर्छ जस्तो छ। ह्याप्पी मन्च टाइम अनुपमा हो के के हो? अन्नपूर्ण स्वादिष्ट। ल मञ्च बारौँ न, उयो गर न, हावा तानेर चाहिँ नि एउटा सालुटेपले उयोतिर के अरे गाडीमा यस्तो गरेर झुन्डाएको भए यसो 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 हुन्थ्यो हावाले है।
हिजो यस्तै हातले यस्तो सबैजना
you have no बुद्धि, कहाँ छ त? यस्तो यस्तो हेर, सबलाई बाई गर्छ, यसो गर्दै बाई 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 गर्दै हिँड्छ नि। कस्तो हुँदैछ इक्जाम?
मैले हिजो यस्तै पाएको थिएँ।
कहाँबाट पाएको यो?
टिप्समा पाउँछ।
ए कुन चाहिँ उयो चिप्समा
बलुन एउटा बलुन लेखेको एउटा चिप्स छ।
बलुन चिप्स लेखेको नाम बलुन होइन, साइकल मिठाई, साइकल मिठाई भनेपछि के हाम्रो नानीले कस्तो हुन्छ साइकल मिठाई?
उ त्यसमा हुन्छ हौ, मिलन दादाको दोकानमा साइकलकै सेप हुन्छ, त्यसको चक्कामा चाहिँ हुन्छ मिठाई।
कसले स्कुल जाँदा कसले खाएको देखेको रहेछ कि माथि नानाहरूले त खाइरहेको थियो साइकल मिठाई, साइकल मिठाई कम्ती खोजिसकिन साइकल मिठाई पाउँदैन त। के हो त्यो चिप्सको नाम?
कुन चाहिँ यो चिप्सको
होइन होइन, त्यो साइकल मिठाई भन्ने
त्यहाँ कुन कुन चाहिँ दोकान?
विल्स, विल्स, विल्स चिप्स।
अँ होइन, एउटा साइकलको सेप हुन्छ होइन, सानो साइकलको, त्यसको चक्कामा चाहिँ मिठाई हुन्छ नि त।
अँ चक्लेट हुन्छ
चक्का निकालेर चाहिँ खोलेर चाहिँ त्यहाँ मिठाई हुन्छ त्यो।
पर पाउँछ।
त्यहाँ पाउँथ्यो अस्ति त।
अस्ति बर्थडेको दिन पनि केक दोकानतिर पनि सोधिहिँड्यौँ।
कति बजीसम्म बस्यो?
चिया पनि सकिसक्यो, यहाँ भाउजूले बनाइदिनु हुन्छ नि त बिहान बिहान।
चिया चाहिँ यता थियो नि त कि 12हरू बजेको थियो होला हौ, 11:30 12हरू बजेको थियो हजुर।
12 बजीतिर? आमा हौ।
छिटै सकेको थियो हिजो त।
सक्यो चिया पिएर सक्यो?
भाँडाकुँडा चाहिँ अहिले सुनिलाई धुनु निक्लेको सक्यो अब।
ल अब जाउँ, अब जाउँ पल्क्यो पुरा।
फुल्दै मर्दै जाँदैछ यता, फुल्दै फुल्दै जाँदैछ।
अब चाहिँ घर जानुपर्छ हो, नानीहरू स्कुल पुग्न आँटिसक्यो होला।
पानी आएर जुठो भाँडाहरू मात्रै धोएको थिइनँ, जुठो भाँडा अहिले सुनिलाई धुनु लगाएँ।
सो पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो, अम्लिसोबाट झरेर। ल बिस्तारै जानुहोस् ल। खै अन्त गुड मर्निङ गाइज भनिदिनुहोस् न, गाइज भनिदिनुहोस् न।
गुड मर्निङ गाई।
बिहानको घाँस पनि पुग्यो बरीको
होइन, पुग्दैन नि अझै।
अझै। ल जानुहोस् जानुहोस्, भिज्यो। म चाहिँ घर फर्किँदैछु हो साथीहरू। पानी पऱ्यो नि आउँदा आउँदै, आज चाहिँ धन्न छाता बोकेको थिएँ हो, छाता बोकेको थिएँ हो साथीहरू। अन्त छाता झर्दैछु, टाउकोभरि अम्लिसोबाट पानी त खन्यो। अब गएर चाहिँ खाना बनाउनु पर्छ साथीहरू। नानीलाई चाहिँ म बिहान के के खाजाहरू बनाएर चाहिँ खुवाएर पठाउँछु नि त हो, किनभने खाना बिहानै बनायो भने म घर पुग्दाखेरि एकदमै चिसो भइरहेको हुन्छ हो। अन्त प्लस आफूहरूले पनि खाएकै हुँदैन कि, अन्त बरु गयो भटाभट बनाएँ एकैछिनमा बनि त हाल्छ खाना होइन। अन्त चाहिँ सँगै बसेर खान्छौँ आजकल चाहिँ हो। पानी त निकै ठुलो पायो त हौ। ल साथीहरू, अहिले म घरमा पुगेपछि भेट्छु, खानासाना बनाइसकेपछि भेट्छु ल गाइस। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला साथीहरू। डोको पनि सबै भिजेछ हौ, एकछिन राखेको त। गाइज म चाहिँ सुँगुरको लागि चारो काट्नु जाँदैछु हो। काटौँ त काटौँ, कहाँको काटौँ भयो त हौ। त्यो तलतिर मानेहरू त देख्दै थिएँ, यहाँनिर काट्नु पर्यो। पानी चाहिँ यस्तो ठुलो पऱ्यो कि त्यो पानी परिन्जेलसम्म चाहिँ खानासाना बनाएँ हो, खाना चाहिँ खाएको छैनौँ। खै भान्जा पनि कता घाँसतिर गयो भने जस्तो लागेर चाहिँ एकछिन पर्खिहिँडेको। त्यतिन्जेलसम्म चाहिँ यो चारो काटिहाल्नु पऱ्यो, चारो पकाउनु पर्छ आज सुँगुरलाई।
आधी भयो गाइस, पर गएर खोज्छु अब हो। यहाँ झरेछ। मेरो फोन पुरा भिज्यो, यहाँ राख्छु। सो गाइस यति चाहिँ बनाएँ। नाम्लो त कहाँ झर्नु, त्यो चिप्लो कताबाट झुमझुम भयो त, त्यहाँबाट निक्लिन्छु। साथी भयो त। अन्त म चाहिँ ऊ यहाँनिर ऊ धुप्पीको उतापट्टि त्यो फर्सी गट्टा लाग्छ कि भनेर त्यहाँ सफा गर्नु पर्यो भन्दै थिएँ कि, फेरि त्यही त सोत्तर मात्रै हुने रहेछ नि त त्यो चाहिँ हो।
त्यो चाहिँ खाने घाँस चाहिँ हो र छैन।
म चाहिँ अबि कतिखेर आउँछ भन्दै पर्खिन्छु हो, भोक लागिसकिसक्यो। ओखै पोखै घाँस। गाइस म चाहिँ खानासाना खाएर पनि ठिक्क नाना आउनु भएछ हो, घाँसमा हिँडेको, घाँस काट्नु हिँडेको।
ऊ तल त्यो मात्रै काट्नु। नाना फेरि ऱ्यान्डम छ नि।
नानालाई मैले देखाएको छुइनँ, तपाईँको पोज नदिनु नि। कता काट्नु?
बबे दुईपल्ट गर्ने काम एकैपल्ट गर्नु।
अब दुईपल्ट चाहिँ म नानीलाई खाजा पनि बनाइ, अबि अबि खाजा पनि बनाइदिनु पर्छ।
ओ
अन्त कतिखेर
टुप्पाले काट नि, यो चिल्लो काटे त हुन्थ्यो नि। हाम्रो बुढोले चाहिँ आज नेपियर र मकै खाएर म त थियो त्यो नि लगाएको
त्यो गरेँ त म दानाको लागि दिनु नि नेपियर।
छैन हो काटे।
उयो छिप्पिएको सर्छ है, दाख्ला लैजाउँ क्या हौ सानोलाई।
बिउ राखेको लानु लानु रोप्नु
के गर्नु राखेको यसरी? ए मलाई पनि दिनु न।
लानु अनि दुई झन्दैछ।
ए अन्त भर्खर भर्खर घाँस काटेछ त नाना यता।
हाम्रो बुढोले रहेछ
कस्तो घाँस काट्नु चाहिँ लगेको तपाईँले यो उदासे?
उदा चाहिँ कहाँ हौ, यहाँ छ यस्तै लामो लामो यहाँ काट्नु नेपियर नेपियर र मकै खाएर त लगाउँछ नि। यस्तो घाँस अलिक दुध पनि आउँछ, अरूले पनि खान्छ। हाम्रो त थारा गाई,
घाँस त साथीहरू बर्खामा त च्याउ पोहोर त है, निले च्याउ पलाएको थियो नि यतातिर।
थारा गाई छ हाम्रो त, खोर्साले लानु दुध यता काट्नु।
म यता काट्नु? सो म चाहिँ नानासँग घाँस काट्नु आएको होइन, यहाँ बारीको मालिकले चाहिँ उता नानालाई अझै धम्काउँदै घाँस कता काट्नु।
नाना ऱ्यान्डम छ,
नाना कस्तो छ अरे?
ऱ्यान्डम छ।
ऱ्यान्डम छ अरे ऊ। या या गर्ला जतिकै गर्दैछ त नाना त, ऱ्याप हान्ला जतिकै गर्दैछ त।
उँधो उँधो चाहिँ नदेखाउन नि। साथीहरू म त कट्टु लगाएको हो कि हात लगाएको है,
सुरुवाल चाहिँ नि नानाले चाहिँ माथि सार्छ।
म त अस्पट लाग्छ।
ल भारी पुग्यो भने मलाई पनि सघाउने। अहिलेको घाँस त गह्रौँ हुन्छ नि हौ है।
त्यो अलिक हल्कै हुन्छ कि यस्तो घाँस गरम हुन्छ हौ।
अँ म त्यसो नि यहाँ काटेँ ल।
कचिया लाग्ने छ
खोइ मैले त्यो अर्को कचिया चाहिँ भेटिनँ, यो चाहिँ भेटेँ।
के लु, यो लाग्ने छ
हात काट्यो भने चाहिँ गयो। तपाईँ केले काट्छ अन्त?
खुर्पा त्यो कचिया त म त अस्ति नै काबु
यो कचिया चाहिँ मैले त्यो माथि उँभोपट्टि सफा गर्दै थिएँ नि अस्ति, त्यति बेला भेटाएको।
लाग्ने छैन।
आपाकै काम हो यो छोड्नु।
हात चाहिँ जाला नि फेरि खुर्पाले काट्छु म त।
तपाईँ केले काट्ने अन्त?
यस्तो गरी यस्तो छ अन्त उयो आउँदै राखौँ।
मकै पोली खाने हुँदै रहेछ त नाना तपाईँहरूको पनि।
छ्या बाँदरले यो यस्तो भएको पनि पिछाडो केही भएको छैन।
हिजो चाहिँ दुम्सी पो आयो के हो भने अरे कि पल्लो डाँडाबारीमा सत्र सत्र गर्छ अरे हो, भरे त बाँदरले मकै भाँचेर लाँदै रहेछ अरे।
ए छ्या बाँदर त हिजो सानै खेर खाएन फुर्बा म तारा बुहारी भएर
ऊ माथितिर हेर्नु त, ऊ खाने बेला भएछ त,
म कस्तो त्यहीँनिर पनि थाहा पाएको हौ है।
बाँदरले सकिदेला नि। ल काटौँ है, म त ग्लोभ्स लाउँछु।
बुनिएर
ड्याममै भारी त लगायो, अब तान्नु सक्छ कि सक्दैन। तपाईँको बानी पनि सकेको नाना?
आयो।
नहसाउनु न
पहिला केटाकेटीमा मलको भारी बोकेर हामी त्यसो गर्थ्यौँ।
तपाईँले, हेर्नु ल,
ठुलो डोको म त हातमा बोक्नै सक्दैन।
हातमा बोक्ने। खोले खाएर पनि घाँस पनि खाइसकिसक्यो हो। अन्त नानी पनि आइसकिसक्यो स्कुलबाट। र मैले चाहिँ यहाँनिर गाईको लागि खोले पनि टेकाएँ गाइज, आगो लाग्दैछ हो। सो अब चाहिँ नानीलाई लुगा फेरिदिनुपर्छ। खोल्यो खो अन्त टाईहरू खोलेको
ऊ छैन अरे, मेरो आमा अरे, मेरो आमा हो। मेरो मेरो
यता हेर त, नेपालीको इक्जाम कस्तो गर्यो? त्यहाँ पछाडि फुल भाँचिन्छ है छोरा। गाइज अहिले चाहिँ एकदमै साँझ परिसकेको छ, साँझ त के रात परिसकेको छ भनौँ न, 7 बजिसकेको छ, तर यतिको उज्यालो छ हो। आफ्नो आफ्नो जग्गामा आफ्नो आफ्नो हिसाबले उज्यालो अँध्यारो हुन्छ है। अन्त के भनौँ अब तपाईँहरूलाई म एउटा कुरा देखाउँछु होइन। मैले अस्ति नानाकोबाट लिएको फुल चाहिँ यहाँनिर गाडिरहेको छ, ज्वरो आएपछि चाहिँ म यसलाई अर्को गमलामा सार्छु होइन साथीहरू। अन्त आज चाहिँ मैले मेरो फुलको एकदमै बिजोग देखेर चाहिँ मैले फुलहरू यताउता सारेँ हो। गाईलाई त्यो दानाहरू खोलेहरू पकाइसकेर यहाँनिर चाहिँ यो फुलहरू यता सारेँ गाइज। अन्त यो पिटुनिया मैले बुढो बोटहरू चाहिँ काटेर फालेको थिएँ, अन्त मुनिबाट मुना आएर मजाले फुलिदिँदैछ फेरि होइन गाइस। कतिवटा बोट चाहिँ मऱ्यो। अन्त मेरो यहाँनिर जेरेनियमहरू पानीले कुटेर चाहिँ एकदमै बिगारिसकेको थियो र चाहिँ यहाँ बरन्डामा राखेको छु गाइस मैले। यो फुलहरू यता सारेँ, अन्त यिनीहरूलाई पनि यता राखिदिएको छु हो। कस्तो मजाले फुलिरहेको, पानीले कुटेर चाहिँ सबै बिगारिदियो नि त, अन्त यसरी राखेको हो। योहरू चाहिँ मैले अस्तिदेखि नै राखिरहेको थिएँ यता। यो मेरो भयो जेड प्लान्ट है, यो मनी प्लान्ट, यिनीहरू सबै मनी प्लान्ट। अन्त मैले चाहिँ बेलुकाको खाना पनि पकाइसकेँ हो। अन्त मेरो छोराले चाहिँ खाँदैछ, किनभने दिउँसो लन्च नखाइ सुत्यो नि त। अन्त चाहिँ यहाँ खाँदैछ खाना, खाँदैछ? हातले खाएको बानी। मामा चाहिँ के के खाँदैछ मेरो छोराले?
आमाहरू BOOK book
अब खाँदा छुनु हुँदैन, खाँदा छुनु हुँदैन। ऊ चाहिँ
BOOK book.
यहाँ पढ्दै थियो, अन्त भोक लागेर चाहिँ उसलाई मैले खाना दिइहालेँ हो। ल मजाले खाऊ ल। उसले चाहिँ खाना एकदमै मजाले खान्छ खान्थ्यो, तर अस्ति ज्वरो आएदेखि चाहिँ अहिले त खानु छोडेको छ हो। अन्त मैले चाहिँ बनाएको छु आज सुँगुरको मासुमा हल्का मुन्टा हालेर बनाएको छु हो गाइस। अन्त यहाँ मस्यामको दाल बनाएको छु, भात भइगयो हो। बोसै बोसो छ एकदमै। अन्त मैले कुखुरालाई पानी चारोहरू सबै हालिसकिसकेँ होइन। अन्त मेरो अब एउटा काम छ तिनीहरू परिसक्यो, अब के भन्नुपर्छ? गुड नाइट भनेको है पापा चाहिँ।
Good night. See you pick up.
Good night, see you pick up, have a sweet dream होइन। पापा चाहिँ सुति पनि सकिसक्यो हो। म ऊ र ऊ चाहिँ अहिलेसम्म पढ्यो हो। अब चाहिँ गुड नाइट छोरा।
Good night.
So guys अब चाहिँ सुतेको एकछिन नानी।
आमा।
सो आजको भ्लग पनि यति नै है। र हजुर नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। र यति भन्दै नमरी बाँचे तै भोलि साँच्ची फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ tata bye bye, good night साथीहरू।